हेलो दर्शकवृन्द, नमस्कार। मेरो नाम नन्दलाल राम र हाम्रो घरमा आउनुभएको छ रौतहट जिल्लामा चमार कल्याण समाज नेपालको संस्थापक अध्यक्ष दिनेश सरजी आउनुहुन्छ। हाम्रो उपाध्यक्ष ओमप्रकाश सर, पुनित सर, मदन सर यहाँ हाम्रो घरमा आउनुभएको छ। उहाँलाई म स्वागत गर्दछु र हाम्रो घरमा आउनको लागि। त्यसपछि म खादा भाइलाई म स्वागत गर्छु। र केही कुराहरू हुन्छ, हाम्रो चमार कल्याण समाज नेपालको केन्द्रीय अध्यक्ष यहीँ छ, केही कुरा राख्छ उहाँहरूले, तपाईँहरू सुन्नु होला। त्यसपछि म अहिले खादा भाइलाई स्वागत गर्छु है। यता आउनु। यता आउनु, यतातिर। यता आउनु सर। अनि तपाईँ यता आउनु, फ्रन्ट आउनु।
धन्यवाद नन्दलालजी, तपाईँको घरमा आयौँ, खुसी लाग्यो। यति धेरै माया स्वागत गर्नुभएकोमा। जहाँसम्म लाग्थ्यो र तेस्रोचोटि आएँ, तेस्रोचोटिमा जे होस् नन्दलालजीसँग भेट भयो, उहाँको घर हेर्न पाएँ, गाउँ हेर्न पाएँ, आफ्नो समुदायको घर हेर्न पाएँ र धेरै कुराहरू सिक्न पाइयो र हेर्न पाइयो, अवस्था बुझ्न पाइयो। र अझै पनि हामीले चमार कल्याण समाजले धेरै कामहरू गर्न बाँकी छ जस्तो मलाई फिल भएको छ रौतहट जिल्लामा। खास गरी तपाईँको एजुकेसन सेक्टर भयो, साङ्गठनिक रूपमा भयो, हेल्थको सेक्टर भयो, होइन, र अधिकारका विषयमा पनि भयो, धेरै काम गर्न बाँकी छ। त्यो कामको लागि रौतहट जिल्लाका साथीहरू, देशभरिका चमार समुदायका साथीहरू, विदेशमा रहनुभएका साथीहरू पनि फेरि पनि एकीकृत भएर लाग्नको लागि विनम्र बिन्ती गर्न चाहन्छु केन्द्रीय कमिटीको तर्फबाट। र सक्रियताका साथ लागौँ। चमार समुदायलाई एकैजनाले परिवर्तन गर्नुभन्दा हामी तपाईँ सबैजनाले मिलेर परिवर्तन गर्न सम्भव छ र गर्न सक्छौँ। र यो गर्ने भनेको हाम्रै जुनीमा हो। अहिले अरूले चाहिँ कसले गर्छ र हाम्रो लागि? हामीले गर्छौँ। यति अहिले भन्न चाहन्छु। सँगसँगै चाहिँ अबको विकल्प भनेको हाम्रो चमार समुदायको अधिकार इस्टाब्लिस गर्नलाई हामीले आन्दोलनको विकल्प अपनाउनुपर्छ, जो कि चमार कल्याण समाजले चाहिँ हामीले सोचिरहेका छौँ। केही दिनपछि त्यो चाहिँ हामी अवश्य पब्लिक गर्नेछौँ। अब बारम्बार चाहिँ अरूको पछाडि, अरूको पछाडि लगेर हामी कहिलेसम्म जाने? आफ्नो समाजको लागि अहिलेदेखि नै हामी सुरुवात गरौँ र आन्दोलनको रूप गरौँ र यो केही न केही चाहिँ तार्किक निष्कर्षमा चाहिँ हामीले चाहिँ पुर्याउने कोसिस गर्नेछौँ। धन्यवाद।